Alright guys, once again welcome back. स्वागत छ तपाईलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र वन्स अगेन म चाहिँ फेरि हाम्रो बजाजको N160 को भिडियो लिएर आइसकेको छु। र पर्सनली मैले यो बाइक चलाएको चाहिँ 2 महिनाभन्दा बढी भइसक्यो र मैले चाहिँ मोर देन 1500 किलोमिटर चाहिँ राइड गरिसकेँ है त। सो ड्युरिङ this time फ्रेममा चाहिँ मलाई मन परेको 3टा कुरा र मन नपरेको 4वटा कुराको चाहिँ जानकारी यो भिडियोमा लिएर आएको छु है त। र before start the video, first of all thank you so much भन्न चाहन्छु सबैजना साथीहरूलाई, किनकि हामीले चाहिँ 40,000 सब्सक्राइबर चाहिँ कम्प्लिट गरिसकेका छौँ होइन। सो हजुरहरूको साथ र मायाको लागि thank you so much भन्दछु। र 40,000 सब्सक्राइबर हेर्दा हेर्दै पुरा भयो है, अस्ति भर्खर सुरु गरे जस्तो लाग्छ। Anyway thank you so much भन्न चाहन्छु र हजुरहरूको साथ र सपोर्टको अझै पनि आशा गर्दैछु त। सो अलराइट, सो स्पेसली यो भिडियो चाहिँ होइन, यो N160 को चाहिँ मलाई मन नपरेको 4वटा कुराहरू र मन परेको 3टा कुराहरूको बारेमा सेयर गर्न जाँदैछु। र हुन त यसको अलरेडी च्यानलमा थुप्रै भिडियो छ, तैपनि होइन म बेला बेलामा आफ्नो ओपिनियन ल्याएर दिन्छु है, ताकि जो साथीहरूले बजाजको N160 लिने प्लानिङ गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम हेल्प होस् भनेर है त। र अलराइट, यदि तपाईँहरू पनि बजाजको N160 लिने प्लानिङ गर्दै हुनुहुन्छ भने डेफिनेटली यो भिडियो चाहिँ स्किप नगरी हेर्नु होला। र यदि तपाईँहरूसँग अलरेडी यो बाइक छ भने चाहिँ होइन, प्लिज कमेन्ट सेक्सनमा चाहिँ लेखिदिनु होला तपाईँलाई चाहिँ यो बाइकको चाहिँ के के कुराहरू मन पर्यो, के के कुराहरू मन परेको छैन भनेर त। सो अलराइट गाइज, सुरु गरौँ आजको हाम्रो भिडियो। र यो भिडियोमा चाहिँ म तपाईँलाई यो हाम्रो बजाज N160 को चाहिँ 4वटा कुरा मलाई मन नपरेको र 3टा कुरा चाहिँ एकदम मन परेको कुराहरू चाहिँ सेयर गर्न जाँदैछु है त। र यदि तपाईँहरू पनि बजाजको यो बाइक लिने भए चाहिँ डेफिनेटली यो भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै हेल्पफुल हुन्छ है त। सो फर्स्ट थिङ्स म चाहिँ what I don't like about this bike है, त्यो कुरा गर्न जाँदैछु। के कुरा मलाई मन पर्दैन चारवटामा है त। सबैभन्दा पहिले मन नपरेको कुरा यहाँ हेर्नुहोस्, यो बाइकको सबैभन्दा पहिला चाहिँ एकदम एनोइङ कुरा के छ भन्दाखेरि ट्राफिक राइडिङ। फर इक्जाम्पल तपाईँले यो बाइकलाई बिस्तारै राइड गर्नुभयो भने चाहिँ स्मुथसँग जाँदैन कि, हल्का झट्का खाँदै गएको हुन्छ कि। ल हेर्नुहोस्, अहिले जाँदा पनि होइन ट्राफिकतिर कहिले कहिले चलाउँदाखेरि यो बाइक के तपाईँले बिस्तारै चलाउनु पर्ने हुन्छ नि, लाइक यो 5-4 है, त्यस्तोमा चलाउँदा चाहिँ यो बाइक चाहिँ अलिक झट्का खाँदै चल्छ कि, अलिक स्मुथसँग चल्दैन कि, यस्तो लाग्छ तपाईँको बाइक चाहिँ बन्द भयो जस्तो कि, हो यसरी झट्का झट्का खाँदै चल्छ कि। फर इक्जाम्पल अब ट्राफिकमा होइन स्पेसली के हुन्छ भन्दाखेरि सिङ्गलमा त ठिक छ, तपाईँले डबल राइड गर्नुभयो भने होइन यो बाइक चाहिँ झट्का खाँदै झट्का खाँदै जान्छ कि, लाइक बन्द हुन थाल्यो कि बन्द हुन थाल्यो कि जस्तै हुन्छ कि। लाइक बिस्तारै म अब कहिले ट्राफिकमा त कहिले कहिले होइन 5-6 को स्पिडमा नि हिँड्नुपर्छ नि होइन। सो त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि यो बाइक चाहिँ तपाईँको चाहिँ स्मुथ राइडिङ हुँदैन कि, हल्का झट्का खा जस्तो, झट्का खान ला जस्तो, बन्द हुन ला जस्तो हुन्छ कि। ल हेर्नु है। सो ट्राफिकमा यो बाइक चलाउनु चाहिँ अलिकति एनोइङ छ कि, अलिकति मजा आउँदैन, स्मुथ छैन कि। अब सिङ्गल त ठिक हो, झन् डबल राइड गर्दा चाहिँ झन् यस्तो झ्याउ लाग्छ कि है, तपाईँको बाइक चाहिँ झट्का खान्छ जस्तो लाग्छ कि है। ट्राफिकतिर चाहिँ यो बाइक चाहिँ मजा आउँदैन चलाउन है। यसरी चाहिँ सिङ्गलमा त अलिअलि ठिकै हुन्छ, डबलमा त झन् यस्तो झट्का खाँदै गएको जस्तो लाग्छ कि है। र यो चाहिँ मेरो फर्स्ट है, फर्स्ट चाहिँ मलाई यो बाइकको मन नपर्ने भनेको चाहिँ यही हो कि है। तर फेरि भगाउनु पऱ्यो भने त फेरि खतरा भएको छ कि, तर त्यही हो ट्राफिकतिर चाहिँ अलिकति बिस्तारैतिर होइन, ट्राफिकतिर कहिले कहिले जानु पऱ्यो भने चाहिँ यस्तो झ्याउ गर्छ कि बाइकले तपाईँको, त्यो हुन्छ नि झट्का खाएको खाइ गर्छ कि, जर्क हान्छ नि, इन्जिन जर्क भन्छ नि, त्यस्तै हुन्छ कि। ल हेर्नु है, फर इक्जाम्पल अहिले त 3 गियर भयो, अहिले अब कहिले कहिले ट्राफिकतिर भयो भने त तपाईँ होइन 2 गियरतिर होइन बिस्तारै अन्डर 10मा 5मा 6मा चलाउनु पर्छ कि होइन। त्यस्तो अवस्थामा चाहिँ तपाईँको बाइक यस्तो बुक बुक झड्का हान्दै हिँड्छ कि। ल हेर्नु, झड्का हान्दै हिँड्छ। अब एकमा गयो भने झन् रोकेला जस्तो कि, यस्तो झड्का खाँदै हिँड्छ कि। यो थ्रटल मिलाउनु नसके होइन नि फेरि तपाईँले त्यो भन्ला होइन, यस्तै छ कि यसको नि इनिसियल पिकअप ह्वात्तै आउने भएकाले के, यो 2B engine हो नि त, त्यही भएर इनिसियलमा ह्वात्तै पावर आउने भएकाले ट्राफिकमा चलाउन चाहिँ अलि मजा आउँदैन है। र अर्को भनेको तपाईँको यहाँ हेर्नुहोस्, यो बाइकको अर्को second what I don't like about this bike. ल सेकेन्ड कुरा चाहिँ यो हो कि यसको टर्निङ रेडियस, यत्रो ठुलो टर्निङ रेडियस लिन्छ कि यसले चाहिँ, यस्तो झ्याउ छ ट्राफिकतिर है। ल हेर्नु यहाँ अब यसरी गर्नुपर्छ क्या। सेकेन्ड थिङ चाहिँ यही मलाई एकदम अल्छी लाग्छ कि आजकल घुमाउनु पऱ्यो भने यस्तो टर्निङ यत्रो ठुलो छ रोड होइन, यत्रो ठुलो रोडमा पनि यसले चाहिँ घुम्दैन क्या है। अब फेरि हेर्नु यहाँ घुमाउनु खोजेँ मैले, घुम्दै घुम्दैन क्या, पुग्दै पुग्दैन के, देख्नुभयो। फेरि तपाईँले चाहिँ ब्याक गर्नुपर्छ कि। सो सेकेन्ड थिङ भनेको चाहिँ यसको टर्निङ रेडियस है, टर्निङ रेडियस चाहिँ यसको एकदमै ठुलो छ है। लाइक अब यताबाट सुरु गरौँ न, अलि भित्रबाट चेपेर गरौँ होइन, यताबाट गरे पनि होइन। ल हेर्नु, टर्निङ रेडियस चाहिँ यसको एकदम लास्टै ठुलो लिन्छ कि है। सो यो कुरा चाहिँ मलाई अलिकति एनोइङ लाग्छ यो बाइकको है। फर्स्ट भनेको चाहिँ इनिसियल ट्राफिकमा चलाउँदै बाइक बोरिङ छ अलिकति, इन्जिन अलिकति स्मुथ छैन है। र सेकेन्ड भनेको तपाईँको चाहिँ टर्निङ रेडियस है। र थर्ड भनेको चाहिँ यसको म तपाईँलाई भनिदिन्छु, ल थर्डमा चाहिँ यसको यो हेडलाइट। अब अब हेडलाइट कसरी भन्नु होला तपाईँलाई, हुन त हेडलाइटको एकदम प्रोपर सेटिङ राम्रो छ तपाईँको है, यसको हेडलाइट एकदम राम्रो छ। तर के हुन्छ भन्दाखेरि जब तपाईँ नाइटमा यसमा डबल राइड गर्नुहुन्छ नि, यसको यस्तो झ्याउ छ, तपाईँहरूले पनि नोटिस गर्नुभयो होला, यो बाइक नाइटमा डबल राइड गऱ्यो भने यो पुरै तल जान्छ तपाईँको है। अनि यो तल गएपछि यसको हेडलाइट चाहिँ तल गएको लो बिम पनि तपाईँको त्यस्तो माथि आउँछ है, हाई बिम जस्तो हुन्छ कि। अनि जसले गर्दा तपाईँको अगाडिबाट आएको कोही मान्छेहरूलाई यस्तो मतलब आँखामा लाग्छ यो लो बिम पनि है। अनि तिनीहरूले चाहिँ तपाईँलाई चाहिँ यो फ्ल्यास लाइट दिएको दिए हुन्छ कि यो हेडलाइट हो भनेर अफ गर भनेर कि। सो यस्तो झ्याउ छ कि। अब फेरि तपाईँले होइन यसको सेटिङ तल मिलाउन मिलिहाल्छ नि भन्ला, होइन यसको सेटिङ एकदम प्रोपर छ, सही ठाउँमा छ। तर डबल राइड गर्दा चाहिँ होइन त्यो के हुन्छ भन्दाखेरि डबल राइड गर्दा त्यो पछाडिको एकदम यस्तो दबेको भएर डबल राइड गर्दा त्यो पछाडिको सिटले दबेको भएर यो उठ्दो रहेछ कि। अनि उठेपछि यसको लो बिम पनि पुरा आकाशतिर जान्छ कि। अनि अँधेरोतिर नाइटमा हिँड्दाखेरि त अगाडिबाट आएको मान्छेले फेरि हाई बिम बालेको भनेर त्यो तपाईँलाई झेलाइ झेलाइ बत्ती बालेको बालेको गर्छ कि। यो चाहिँ एकदम झ्याउ लाग्दो छ यसको है। यो तिनवटा कुरा भयो है। अनि त्यसपछि अर्को मलाई मन नपरेको यसमा के छ भन्दाखेरि तपाईँले नोटिस गर्नुभयो होला यहाँ हाम्रो यसको ह्यान्डल है, यसको ह्यान्डल चाहिँ मैले यसको यो देख्नु भएको छ नि यो ब्ल्याक ह्यान्डल, यो चाहिँ एक्चुली यसको यो स्टक ह्यान्डल होइन नि, मैले चाहिँ हाम्रो यो पल्सर 150 को N150 को ह्यान्डल हालेको है। तपाईँको सुरुमा आउँछ नि ह्यान्डल, यसको स्टक ह्यान्डल चाहिँ अलिकति लिन हुनुपर्छ कि, यहाँ छ है, हल्का लिन हुनुपर्छ। मलाई त्यस्तो खासै मजा लागेन कि, अनि N150 को ह्यान्डल हालेको मजा लाग्यो है त। सो बेसिकली यसमा चाहिँ मैले चारवटा कुरा तपाईँहरूलाई भनेँ होइन। सो यो बाइकमा चाहिँ मन नपर्ने के हो भन्दाखेरि चाहिँ नम्बर 1 भनेको चाहिँ यो बाइक चाहिँ तपाईँले ट्राफिकमा चलाउँदा चाहिँ मजा आउँदैन है। I don't know, तपाईँलाई मजा कति पनि आउँदैन, इन्जिनले जर्क हाने जस्तो त्यस्तो त्यस्तो गर्छ कि है। सेकेन्ड भनेको यसको टर्निङ रेडियस एकदम ठुलो छ। थर्ड भनेको तपाईँको चाहिँ यो हेडलाइटको पोजिसन है, सिङ्गल राइड गर्दा चाहिँ मजाको छ, बट यसमा तपाईँले डबल राइड गर्नुभयो भने होइन, तपाईँले डबल राइड गर्नुभयो भने चाहिँ यसको पछाडिको सिट दबेर के हेडलाइट माथि आउँछ है। अनि तपाईँको लो बिम पनि एकदम उतै हुन्छ क्या, आँखामा लाग्छ क्या अगाडिको मान्छेहरूलाई। अनि त्यो, अनि थर्ड भनेको अर्को ह्यान्डल मैले भनिहालेँ होइन, यसको ह्यान्डल चाहिँ तपाईँको चाहिँ एकदमै के त उ त्यो छ है, के भने पहिलाको भन्दा चेन्ज गर्नुपर्छ है ह्यान्डल, मतलब अलिक कम्फर्टेबल छैन कि स्टक ह्यान्डल है त। सो अब आउँ यसको चाहिँ बेस्ट के के मनपर्छ त मलाई त्यो कुरा गरौँ है त। सो बेस्टमा तपाईँको मलाई सबैभन्दा मनपर्ने भनेको यसको इनिसियल पिकअप, 2B engine भएकाले यसको इनिसियल पिकअप चाहिँ राम्रो आउँछ। लाइक let's go, ल हेर्नु हेर्नुहोस् म नि यसको इनिसियल पिकअप चाहिँ मजाको आउँछ है। ल हेर्नु सुरुमै यसको पिकअप चाहिँ मजाको आउँछ कि है। ल इनिसियल पिकअप चाहिँ यसको सही छ कि होइन। सो 2B engine भएकाले होइन 160 सिसीमा जति पनि बाइकहरू छ नि होइन, तपाईँको भन्नुहोस् RTR 160 भन्नुहोस् होइन, अनि तपाईँको के भन्नु अरू तपाईँको एक्सट्रिमहरू भन्नुहोस् होइन, तिनीहरूको भन्दा मलाई यसको इनिसियल पिकअप चाहिँ एकदम मजा लाग्छ है, किनकि यो 2B engine भएकाले वात्तै इनिसियल पिकअप चाहिँ सुरुमै आउँछ। र सेकेन्ड थिङ अरू मलाई यसको मन परेको भनेको चाहिँ तपाईँको यसको बिल्ड क्वालिटी, ओहो हो यस्तो दामी चाहिँ यसको बिल्ड क्वालिटी है यो। I don't know, मलाई चाहिँ मैले त भनिहालेँ होइन, मलाई त NS 200 को भन्दा नि यसकै बिल्ड क्वालिटी एकदम राम्रो लाग्छ कि। अब यसको तपाईँको के आउँछ भन्दाखेरि म तपाईँलाई देखाइदिन्छु, यसको तपाईँको यो फिट एन्ड फिनिस, अनि यो स्पेसली गर्दा यो यसले गर्दा होला कि जस्तो लाग्छ मलाई, यसको यो जुन यो मेटल बिल्ड क्वालिटीको 14 लिटरको फ्युल ट्याङ्क आउँछ नि, यसले चाहिँ यसको बिल्ड क्वालिटी यस्तो दमदार देखाइदिन्छ यार। अनि प्लस यो साइड प्यानलहरू पनि यस्तो राम्रो फिट एन्ड फिनिस छ है। सो मलाई चाहिँ यही मनपर्छ कि यसको फिट एन्ड फिनिस चाहिँ सही लाग्छ। अनि त्यसपछि अर्को मलाई मन परेको भनेको यसको चाहिँ म तपाईँलाई देखाइदिन्छु यताबाट घुमाएर है, यो साइड स्ट्यान्ड लाग्छ कि। यसको अर्को मन परेको भनेको तपाईँलाई यसको चाहिँ फिचर, यो बाइकमा आउने फिचर के 160 सिसीमा तपाईँको अहिले मार्केटमा यो जतिको कम्प्लिट फिचर भएको बाइक चाहिँ कुनै छ जस्तो चाहिँ मलाई लाग्दैन कि। लाइक यसमा तपाईँको के छैन भन्नु न। सो फर्स्ट अफ अल बन्द गरेर देखाइदिउँ होइन। सो 160 सिसीमा तपाईँलाई यतिको फिचर भएको बाइक सायद अहिलेसम्म कुनै छैन कि। ल हेर्नु, सबैभन्दा पहिला मलाई मनपर्ने फिचरको कुरा गर्नु यसमा 160 सिसीको बाइक हो है। लुक्स त कस्तो दामी छ है, एकदम I catching looks छ, नो डाउट। लुक्सलाई त म 10 on 10 दिन चाहन्छु। त्यसपछि यसमा मनपर्ने भनेको मलाई dual channel ABS, dual disc, USD fork suspension 37 mm को है। अनि डिस्कको साइज पनि यस्तो ठुल्ठुलो छ कि 300 mm को डिस्क यत्रो ठुल्ठुलो छ क्या। अनि त्यसपछि अर्को भनेको मेटल बिल्ड क्वालिटीको फ्युल ट्याङ्क, अनि त्यसपछि अर्को यसको यो प्रोजेक्टर बिआई फङ्सन LED हेडलाइटहरू, अनि त्यसपछि फुल डिजिटल मिटर, अनि गियर पोजिसन इन्डिकेटर आउँछ, तिनवटा मोड, नेभिगेसन, म्याप है, अनि त्यसपछि Bluetooth connectivity, call alert, message alert, अनि यो टर्की इन्जिनहरू। ओ my God, मलाई चाहिँ लुक्स चाहिँ सही लाग्छ। अनि टायर पनि यसको फ्रन्टमा 100 सेक्सनको, पछाडि 130 सेक्सनको है। सो लुक्स, फिचर एकदम मनपर्छ। सो डेफिनेटली होइन, बाइक चाहिँ एकदमै इन्जोएबल छ। र माइलेज पनि भन्नुहुन्छ भने तपाईँले 160 सिसी भए तापनि यसले तपाईँलाई राम्रोसँग चलाउनु भने तपाईँले झन्डै झन्डै 45 त आँखा चिम्लेर दिन्छ। 45 टु 50 प्लसको माइलेज पनि तपाईँले यसमा निकाल्न सक्नुहुन्छ है त। सो अलराइट गाइज, यो चाहिँ हाम्रो N160को चारवटा कुरा मलाई मन नपरेको र तिनवटा कुरा मन परेको। र मैले भनिहालेँ यो बाइक होइन, यसको मन नपरेको कुराहरूलाई रिक्याप गर्ने हो भने यसको सबैभन्दा मन नपरेको भनेको चाहिँ यसको टर्निङ रेडियस ठुलो छ, अनि ट्राफिकमा चलाउँदा यो बाइक मजा आउँदैन, किनकि I don't know लो गियरमा होइन, अनि लो स्पिडमा चलाउँदा चाहिँ यो बाइकले चाहिँ जर्क हान्छ क्या, त्यो अलिकति झ्याउ लाग्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ यसको ह्यान्डल हो होइन, अनि त्यसपछि भनेको यसको हेडलाइट, डबल राइड गऱ्यो भने नाइटमा यसको हेडलाइट चाहिँ माथि उठेर जान्छ, लो बिम पनि त्यही झ्याउ छ है। र मन परेको कुरा भनेको चाहिँ फिट एन्ड फिनिस, यसको fit and finish build quality एकदम राम्रो छ। त्यसपछि यसको फिचरहरू राम्रो छ है। अनि त्यसपछि अर्को भनेको यसको इनिसियल टर्क चाहिँ मजाको छ क्या। यही कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्न मन लाग्थ्यो। Thank you है, सेयर गरिदिएँ। I hope तपाईँलाई भिडियो मन पऱ्यो होला। भिडियो कस्तो लाग्यो च्यानललाई होइन कमेन्ट सेक्सनमा गएर लेखिदिनु होला। र आफ्टर वाचिङ this video होइन तपाईँलाई यो बाइकको बारेमा थप डिटेलमा जानकारी लिनु छ, टेस्ट राइड लिनु छ भने डेफिनेटली हाम्रो एनके मोटर्स भरतपुरमा आउनु होला भन्दै च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला भन्दै बिदा लिन्छु है। Bye, thanks for watching, bye.